गेम कस्तो हुनुपर्छ? फ्रान्स जस्तो हुनुपर्छ। प्लेयर कस्तो हुनुपर्छ? किलियन एम्बाप्पे, ओलिसे अनि हलान्ड जस्तो हुनुपर्छ। एकै रातमा हलान्डले गोल गर्ने अनि किलियन एम्बाप्पेले गोल नगर्ने भन्ने हुन्छ र भने त्यो दुइटै कुरा हेर्नको लागि यिनीहरूको म्याच नै आउनुपर्छ। जब किलियन एम्बाप्पेले गोल गर्छ, अर्लिङ हलान्डले गोल गर्छ। जब अर्लिङ हलान्डले गोल गर्छ, किलियन एम्बाप्पेले। मतलब हुन्छ नि, यो विश्वकपमा यिनीहरूको यो सिनारी चलिरहेको छ र एउटै नाइट एउटै डेमा फेरि यिनीहरूको म्याच पनि जुधिरहेको छ। मतलब फिफाले पनि मतलब मिलो मतोमा बनाएको जस्तो भइरहेको छ क्या। What a night, what a night man. Next जेनेरेसनको rival भन्नुहोस्, नेक्स्ट जेनेरेसनलाई हाँक्ने प्लेयर भन्नुहोस्, यिनीहरू नै हुन् र अति नै मजा आइरहेको छ। अर्लिङ ब्राउथ हालान्ड जो चाहिँ विश्वकप पहिलोचोटि खेल्दैछन्, जो टप स्कोरका लागि फाइट गरिरहेको छ। किलियन एम्बाप्पे अभियसली यो त वर्ल्ड कप प्लेयर नै हो र बेस्ट भर्जन पुनः निकालिरहेको छ र यो प्लेयर फेरि क्रेजी देखिँदैछ। अनि ओलिसे र किलियन एम्बाप्पेको केमिस्ट्रीले गर्दा यति मजा आइरहेको छ, यति मजा आइरहेको छ जुन कुरै छोडिदिनुहोस्। र आजको रात पनि हामीलाई हेर्न यति मजा आएको छ जुन कुरै छोडिदिनुहोस्। अभियसली आइभोरी कोस्टको अगेन्स्टमा जहाँ नर्वेले जित निकालेर राउन्ड अफ 16मा पुगिसकेको छ, जो चाहिँ 28 वर्षपछि वर्ल्ड कपको लागि क्वालिफाई भएको टिम र यसको पुरै डिटेल रूपमा चर्चा गर्नेवाला छौँ। त्यसै गरी फ्रान्स र स्विडेनको बारेमा कुरा गर्नेवाला छौँ र त्यसै गरी अर्को एउटा होस्ट कन्ट्री मेक्सिकोले पुनः आफ्नो राउन्ड अफ 16मा ठाउँ बनाइसकेको छ र यी तिनवटा म्याचको बारेमा आज हामी चर्चा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। हिजो राति भएका म्याचहरू यिनीहरू नै थिए र आज चाहिँ इङ्ल्यान्ड भर्सेस डिआर कङ्गोको म्याच हुँदैछ। अभियसली डिआर कङ्गो कस्तो छ भन्ने हामीलाई थाहा छ। इङ्ल्यान्डले पनि धेरै राम्रो गरिरहेको छ र इङ्ल्यान्ड त अझ भन्ने हो भने विश्वकपको लागि धेरैको फेभरेट पनि छ र यो म्याच इन्ट्रेस्टिङ हुनेवाला छ। बेलुका छुटो हेर्न भने नछुटाउनु होला। योभन्दा माथिका तिनवटा म्याच हुनुहुन्छ भनेपछि यी हिजो बेलुकादेखि आज बिहानसम्म भएका हुन्। सबैभन्दा पहिला नर्वे र आइभोरी कोस्टको म्याचको बारेमा कुरा गरौँ। र नर्वे र आइभोरी कोस्टको म्याचको कुरा गर्नुभन्दा पहिला मलाई सबैभन्दा पहिला टच गरेको र सबैभन्दा बढी युनिक लागेको र सबैभन्दा बढी चाहिँ मतलब हुन्छ नि त्यो एटमोस्फियर तताएको भनेको नर्वेको फ्यान कल्चर। या त त्यो मतलब स्टुडियोमा त यस्तो टाइपको गर्नु होइन, जुन चाहिँ यिनीहरूको त कल्चर खत्रै रहेछ, अथवा त्यो हुन्छ नि भाइकिङलाई रिप्रेजेन्ट गरेको कुरा गर्नुहोस्, या त त्यो म्याच सकिसकेपछि त्यो ओडेगार्डको ड्रम बजाएर फ्यानलाई चिल दिने, मतलब हुन्छ नि असली विश्वकप त यिनीहरूलाई लागेको छ र विश्वकपलाई रियल इन्जोय त यिनीहरूले गरिरहेको छ। हामी त के गरिरहेको छौँ, राति राति बसेर निन्द्रालाई मतलब हुन्छ नि फालिरहेको छौँ, तर हुन्छ नि आफ्नो नेसनलाई त्यसरी रिप्रेजेन्ट गर्दा त्यो मतलब हुन्छ नि सबैभन्दा ठुलो कुरा चाहिँ मलाई लाग्छ कि त्यो फ्यानको कनेक्सन र यो फुटबलको मतलब हुन्छ नि एकदमै अट्याच भएको छ क्या। जस्तै हामी भन्छौँ नि नेपालको क्रिकेटको कुरा गर्नुपर्दा नेपालको फ्यानको कुरा आउँछ क्या, मतलब हुन्छ नि ग्लोबलाइज भएको छ क्या त्यो फ्यान कल्चरको बारेमा हो। त्यसै गरी होइन नर्वेको पनि फ्यान कल्चरको चर्चा चाहिँ अहिले चाहिँ मतलब दुनियाँभरि भइरहेको छ र मलाई चाहिँ अति असाध्यै नै मन परेको छ। I hope तपाईँहरूलाई पनि मन परेको होला। र त्यसपछि हामी गेमतर्फ लाग्यौँ। Obviously Ivory Coast round of 32बाट out भयो होइन, नर्वेले आउट गर्यो भनौँ न, त्यो टाइपको एउटा कहानी सुनिन्छ। अब त्यो मतलब हुन्छ नि सबैले सोचिरहेको थियो होला, धेरैले नसुने पनि हुन सक्छन्, आइभोरी कोस्टलाई वाच नगरे पनि हुन सक्छन्, बट मलाई यो आइभोरी कोस्ट र नर्वेको म्याच हुनुभन्दा पहिला नै यो कम्पिटिसन हुन्छ र आइभोरी कोस्टले उस्तै पऱ्यो भनेपछि नर्वेलाई आउट गर्न पनि सकिन्छ भन्ने एउटा एक्सपेक्टेसन चाहिँ एउटा साइडमा चाहिँ थियो। Because of जुन चाहिँ आइभोरी कोस्टको योभन्दा पहिलाको म्याचको हिस्टोरीको कुरा हेर्नुहोस्, जर्मनी जस्तो टिमलाई हराएको थियो, त्यसपछि लिएर फ्रान्स जस्तो टिमलाई उसमा के अरे फ्रेन्डली म्याचमा मतलब हुन्छ नि एकदमै के अरे दुःख दिएको थियो, हराएको थियो। त्यसपछि लिएर ग्रुप स्टेजमा पनि एकदमै राम्रो गरेको थियो र यिनीहरूसँग क्वालिटी थियो, यिनीहरूसँग एक्सपिरियन्स थियो, त्यो भएर पनि यो टिमले चाहिँ धेरै राम्रो कुरा गर्छ र त्यो भएर पनि मेरो लागि चाहिँ यो म्याच चाहिँ dark horse versus dark horse थियो। र हिजोकै म्याचको पर्सेप्सनबाट कुरा गर्ने भने भलै आउट भयो होला, तर यो होल कम्पिटिसनदेखि लिएर हिजोको पर्फर्मेन्सबाट चाहिँ आइभोरी कोस्टले चाहिँ मेरो मन चाहिँ जितेको छ है। लिटरली भन्नुपर्दा या त फर्स्ट हाफको कुरा हेर्नुहोस् या त सेकेन्ड हाफको कुरा हेर्नुहोस्, क्रेजी तरिकाले खेलेको थियो र आइभोरी कोस्टले काहीँ मिस्टेक गरिरहेको थियो, काहीँ स्ट्रगल गरिरहेको थियो भने त्यो फाइनल थर्डमा कुरा गरेको थियो। या त त्यो डायमन्डेको कुरा गर्नुहोस्, या त बोनीको कुरा गर्नुहोस्, या त पेपेको कुरा गर्नुहोस्, यी तिनवटा प्लेयरले चाहिँ मलाई लाग्छ कि फुद्दु खेले जस्तो लाग्छ है। यदि यी तिनवटा प्लेयरले हिजोको म्याचमा चान्सलाई युटिलाइज गर्ने हो, चान्सलाई मतलब हुन्छ नि फिनिस गर्ने हो भने नर्वेलाई धेरै समस्याहरू उत्पन्न गर्न सक्थ्यो। र फर्स्ट हाफदेखि नै मतलब आइभोरी कोस्टले चाहिँ नर्वेलाई धेरै पेलाएको थियो क्या, लस्टै पेलाएको थियो। मतलब हुन्छ नि यो मतलब हुन्छ नि नर्वेले के खेलिरहेको छ भन्ने।
भन्ने टाइपको एउटा माहौल पनि बनाएको थियो कुनै समयमा। तर पछि गएर नर्वेले आफ्नो एउटा रिदम पक्ड्यो र नर्वे पुनः आफूलाई कमब्याक गर्यो र जसरी उनीहरूले गोल गरिसकेपछि बल्ल डोमिनेट गर्न थाल्यो। त्योभन्दा पहिला आइभोरी कोस्ट चाहिँ एकदमै बवाल देखिन्थ्यो। अनि आइभोरी कोस्टको मिडफिल्डको कुरा हेर्नु छ भने केसिसको बवाल थियो, त्यसपछि लिएर पछाडि डिफेन्स पनि बवाल गरिरहेको थियो। त्यो हिसाबले गर्दा आइभोरी कोस्टले ओभरअल रूपमा मलाई हुन्छ नि चित्त चाहिँ मतलब मेरो मन चाहिँ जित्या थियो क्या। अनि जहाँ स्ट्याटिकली पनि you can check क्या, जहाँ हेर्न सक्नुहुन्छ धेरै डिफ्रेन्स छैन क्या। 1.49 xG चाहिँ तपाईँको आइभोरी कोस्टको छ भने 1.90 छ क्या। जहाँ फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने र सेकेन्ड हाफको कुरा गर्नुहुन्छ धेरै डिफ्रेन्स छैन क्या। यिनीहरूले एकदमै हेड टु हेडको गेम खेलेर चाहिँ आउट भएको। अनि त्यसपछि चाहिँ अमाद डियालो, यो प्लेयरको चर्चा म कसरी गरौँ, साँच्चै नै भन्नुपर्दा हिजो आइभोरी कोस्टलाई चाहिँ सर्भाइभ गराइसकेको थियो र अमाद डियालोले पनि आइभोरी कोस्टबाट यो पटक भने धेरै राम्रो चाहिँ स्ट्याट्स प्रोड्युस गरेर चाहिँ मतलब हुन्छ नि आफू आउट भएको छ अथवा वर्ल्ड कपबाट केही इम्प्याक्ट छोडेर गएको छ। र हिजोको म्याचमा त्यो गोल त अति एक्सेप्सनल छ, एउटा डिफेन्स होइन, दुईवटा डिफेन्स होइन, तिन चारवटा डिफेन्सलाई चाहिँ कट गरेर चाहिँ अमाद डियालोले गोल गरेको थियो भने यदि हिजो चाहिँ नाइल्यान्डले चाहिँ त्यो लास्टको फ्री किकको त्यो नबचाएको भए आइभोरी कोस्टको कहानी पनि डिफ्रेन्ट बन्न सक्थ्यो। केही नभने पनि यो गेम चाहिँ पेनाल्टी सुटआउटसम्म जान चाहिँ एकदमै डिजर्भ गर्थ्यो जस्तो चाहिँ गेम खेलेको थियो आइभोरी कोस्टले र त्यसैले गर्दा मेरो मन चाहिँ आइभोरी कोस्टले चाहिँ जितेको छ आउट भए तापनि। त्यसपछि नर्वेको कुरा गर्नुहुन्छ भने 28 वर्षपछि क्वालिफाई भएको छ। अभियसली नर्वेको जुन एउटा लक्ष्य नै नकआउट चरणसम्म जानु छ, त्यो कुरा हामीले बुझेका छौँ। तर नकआउट चरणबाट गएर पनि राउन्ड अफ 16मा पुगिसकेको छ र राउन्ड अफ 16मा ब्राजिललाई फेस गर्दैछ। अभियसली ब्राजिलले एउटा अन्डरडग, एउटा खतरा टिम जुन चाहिँ जापानलाई हराइसकेको छ र जापानलाई जसले इजी लिनुहुन्छ त्यो तपाईँहरूको कुरा, तर मेरो लागि चाहिँ जापान अन्डरडग थियो, राम्रो अगाडिसम्म जाने टिम थियो, त्यो टिमलाई हराइसकेको र त्यस्तै एउटा अर्को टिम चाहिँ ब्राजिलको अगेन्स्टमा भिड्नेवाला छ। र त्यसपछि नर्वेको साइडबाट कुरा गर्ने भने अर्लिङ ब्राउथ हालान्ड, जबसम्म यो प्लेयर नर्वेबाट खेल्नेवाला छ र यो टिमले डोमिनेट गर्नेवाला छ, यो टिमले यस्तै खेल्नेवाला छ र यो टिमले not just हिजोको म्याच मात्र होइन कि मतलब हुन्छ नि क्वालिफायरदेखि ग्रुप स्टेजमा पनि जहाँ चाहिँ फ्रान्स सेनेगल जस्तो भएको ग्रुपमा चाहिँ एकदमै कन्भिन्सिङ तरिकाले राउन्ड अफ 32मा क्वालिफाई गरेको थियो भने अहिले आएर राउन्ड अफ 32मा पनि मतलब हुन्छ नि एउटा मेन्टालिटी देखाएको छ, एउटा डेन्जर ऊ देखाएको छ क्या। अनि त्यसपछि हिजोको म्याचमा नुसाको गोल चुम्मेश्वरी क्या, लिटरली चुम्मेश्वरी थियो क्या, मतलब हुन्छ नि त्यो सेकेन्ड बारमा हुन्छ नि त्यो ड्रिबलिङ गरेर हेर्दा पनि यस्तो सिल्की आएको थियो जुन मजै छोडिदिनुहोस्। र जहाँ चाहिँ नर्वेको गेम अन भएको पनि मलाई लाग्छ यो नुसाको गोल पछाडि हो क्या। अनि यो नुसाको गोलको चाहिँ मलाई लाग्छ इन्डिभिजुअल ब्रिलियन्सबाट आएको जस्तो चाहिँ मलाई चाहिँ स्पेसल्ली फिल हुन्छ। I don't know तपाईँले कसरी फिल गर्नुभयो। अनि अर्लिङ ब्राउथ हालान्ड मैले भनिहालेँ 28 वर्षपछि आफ्नो टिमलाई क्वालिफाई गरेको छ र टप स्कोर यानि कि 5 गोल हानिसकेको छ। र यो प्लेयर चाहिँ यदि बिग टिममा हुन्थ्यो भने चाहिँ के गर्थ्यो होला क्या। साँच्चै नै भन्नुपर्दा यो जब अर्लिङ हलान्डको कुरा गर्दै गर्दाखेरि धेरै सोच्न बाध्य भने बनाउँछ है। मतलब म त भन्छु नर्वेको लागि नेक्स्ट क्रिस्टियानो रोनाल्डो। हामी जसरी पोर्चुगलको म्याच चाहिँ रोनाल्डोकै लागि हेर्छौँ नि, त्यसै गरी अर्लिङ हलान्डको म्याच मात्र हेर्नको लागि चाहिँ अब चाहिँ नर्वेको चाहिँ म्याच हेर्नेवाला छन् र नर्वेको लागि चाहिँ यसले एउटा छुट्टै कहानी लेख्नेवाला छ, छुट्टै इतिहास लेख्नेवाला छ भन्ने कुरा मलाई चाहिँ भाइब्स दिइसकेको छ है। अनि हिजोको म्याचमा पनि लास्टमा आफ्नो टिमलाई सर्भाइभ गराएर नै छोड्यो। अब ट्यापिन मर्चेन्ट भन्नुहोस् जे भन्नुहोस्, उसको काम गोल गर्ने हो, अरूले एसिस्ट फाल्यो भनेपछि फिनिसिङमा भने उसले केही कमी कमजोरी छोड्दैन र गोल गरिहाल्छ। अनि त्यसपछि यिनीहरूको बेन्च स्ट्रेन्थ गर्नुहुन्छ भने पनि खतरा छ है। बेन्च स्ट्रेन्थ पनि जहाँ चाहिँ ओस्कार बबको कुरा हेर्नुहोस् या त एन्डरसनको कुरा हेर्नुहोस् होइन, या त फ्रेड्रिकको कुरा हेर्नुहोस् होइन, त्यसपछि अरू पनि हेर्न सक्नुहुन्छ भने एकदमै बेन्च स्ट्रेन्थ पनि यसको चाहिँ धेरै राम्रो छ क्या। त्यही भएर चाहिँ जहाँ चाहिँ जस्तै मानौँ न ब्राजिलको लागि जसरी चाहिँ जापानलाई हरायो नि त्यति सजिलो भन्यो भने चाहिँ जापानको जहाँ मिडफिल्ड थियो, डिफेन्स थियो, सबै थियो, तर उनीहरूको चाहिँ फिनिसिङमा चाहिँ ल्याकअप नै थियो। तर नर्वेको भने त्यो छैन। नर्वेको त फिनिसिङमा पनि यिनीहरू मास्टर पिस छन् र फिनिसिङ नै यिनीहरूको स्ट्रेन्थ हो। र बरु नर्वेको चाहिँ केही कमी कमजोरी छ भने डिफेन्स चाहिँ हो र डिफेन्स बारम्बार खुलेको कुरा पनि हामीले देखेका छौँ। र यसरी चाहिँ नर्वेले पनि एउटा ऐतिहासिक जित निकालेर राउन्ड अफ 16को लागि क्वालिफाई भइसकेको छ र आइभोरी कोस्टको लागि धेरै सम्मान छ। र अर्को त्यसपछि अर्को म्याचको कुरा गरौँ जहाँ फ्रान्स भर्सेस स्विडेन र फ्रान्सले इच एन्ड एभ्री म्याचमा स्टेटमेन्ट दिँदैछ र इच एन्ड एभ्री म्याचमा भन्दैछ कि हामी चाहिँ यो कम्पिटिसनको चाहिँ किन फेभरेट हौँ भन्ने कुरा चाहिँ या त त्यो ग्रुप स्टेजको कुरा गर्नुहोस् या त त्योभन्दा पहिला क्वालिफायरको कुरा गर्नुहोस् र अहिले वर्ल्ड कपमा त धुवाधार दिइरहेको छ र त्यसको अगेन्स्टमा जुनसुकै टिमलाई खेल्न पनि डर लाग्नेवाला छ। जहाँ तपाईँले एकचोटि यो मतलब स्टार्टिङ 11मा गएर फ्रन्ट लाइनमै हेर्नुभयो भने पनि तपाईँको मुटु काम्छ क्या। तपाईँको फेभरेट टिम चाहिँ यसको अगेन्स्टमा नपर्दियोस् भनेर हात जोड्नुहुन्छ क्या। As a Portugal fan, as a Ronaldo fan मलाई लागिरहेको छ कि योमा आउनु भनेको आफ्नो खुट्टामा आफै कुल्हाडी हान्नु हो र यो फ्रान्सको टिमलाई चाहिँ मतलब हुन्छ नि भाग्यले हराए छुट्टै कुरा हो, क्वालिटी र जुन प्लेइङ स्टाइलमा चाहिँ यो टिमलाई चाहिँ हराउन सकिँदैन भन्ने भइसकेको छ। जहाँ फ्रन्ट लाइनमा हेर्नुहुन्छ भने बार्कोलाले गोल गरेको छ, किलियन एम्बाप्पेको ब्रेस गोल आएको छ, ओलिसेको दुईवटा एसिस्ट अनि डिम्बेलेको एक एसिस्ट। अनि मिडफिल्डमा हेर्नुहोस्, मिडफिल्ड हामी जहिले पनि फ्रान्सको जहिले पनि हुन्छ नि एउटा कमी कमजोरी भनेको नै मिडफिल्ड हो, मिडफिल्ड हो भनेर बारम्बार भन्दै आइरहेका छौँ। त्यही मिडफिल्डको पनि पर्फर्मेन्स हेर्न सक्नुहुन्छ भने क्या गजबको छ क्या, क्या गजबको छ। जहाँ चुवामेनीले डिफेन्सिभ मजाले चाहिँ कन्ट्रिब्युसन दिइरहेको छ, डिफेन्स र अट्याकिङलाई लिङ्कअप गरिरहेको छ। ऱ्याबियो बक्स टु बक्स म्यान, ऱ्याबियोले यस्तो पर्फर्मेन्स दिन्छ कसले सोचेको थियो। अनि डिफेन्सको कुरा त के कुरा गर्नु छ, सालिबा, उपामिकानो, यो मतलब टिमको त चर्चा हामीले बारम्बार गरेर आएकै कुरा हो होइन। तर यसको जुन प्लेइङ स्टाइल छ, यसको जुन तरिकाको यो गेम प्ले छ नि, यो तरिकाले चाहिँ हामीलाई डर लागिसकेको छ, डर पैदा गराइसकेको छ र थ्रेट गरिसकेको छ। र यो साँच्चै अन the पेपरमा मात्र होइन कि अन the फिल्डमा पनि अति क्रेजी छ भन्ने कुरा हामीले ग्रुप स्टेजका तिनटामा तिनटा जित अनि त्यसपछि लिएर नकआउट चरणको पनि राउन्ड अफ 32मा देखिसक्यौँ। र स्विडेन तपाईँहरूले नर्मल लिनुहोला, यताउता गर्नुहोला, डोमिनेट गर्यो, आउट क्लास गर्यो, पानी पनि भन्न दिएन। तर म मान्छु, तर स्विडेन पनि क्वालिटी थियो र स्विडेनले एक गोल पनि गर्न सकेन र स्विडेनलाई होपलेस बनाइदिएको थियो। यो स्कोर लाइन हेर्दा 3-0 मात्र देखिन्छ, नत्र यो स्कोर कम्तीमा पनि 6-7 गोलको हुनुपर्ने थियो। फर्स्ट हाफमै कुरा गर्नुहुन्छ भने यति धेरै क्रिन्ज, यति धेरै चान्सेसहरू मिस भयो जुन कुरै छोडिदिनुहोस्, डिम्बेलेको साइडबाट भयो, किलियन एम्बापेको एउटा अफसाइड गोल आयो, अनि त्यसपछि लिएर पछि गएर त्यो ओलिसेको त्यो बाइसाइकल गोल, ओ my God, चुम्मे चोरी हुन्थ्यो होला क्या। ओलिसे त यो प्लेयर कहाँबाट के खाएर जन्मेको छ बे, मतलब जुनसुकै पोजिसनमा पनि गइदिएको छ, अट्याकिङमा पनि गइदिएको छ, विङ्गरको दुइटै साइड खाइदिएको छ। किलियन एम्बापेसँगको कोअर्डिनेसन, my God, यो दुईटा प्लेयरको केमिस्ट्री त यति खतरा छ नि, मतलब हुन्छ नि एक नचले अर्को चलिदिरहेको छ। बार्कोलाको कुरा गर्नुहोस् होइन, अब डिम्बेलेको कुरा गर्नुहोस् होइन, मतलब हुन्छ नि कोही पनि प्लेयर अब ओलिसेको। तर एउटा कुरा चाहिँ मलाई एउटा कुरा लागिरहेको छ, यो प्लेयरलाई चाहिँ गोल नहान भनेको छ जस्तो लाग्छ क्या। हिजो यति धेरै चान्सेस मिले होइन ओलिसेको लागि, तर ओलिसेबाट गोलै भएन क्या। 1v1को सिचुएसनमा पनि ओलिसेको तर्फबाट मिस्टेक भयो। बट एसिसमा कुरा गर्नु छ भने फेनोमेनल भनेको मतलब पुरै वान साइडेड गरेको छ। र यो म्याचको बारेमा मैले अघि बारम्बार कुरा गरेको छु, फ्रान्सको क्वालिटी के छ कस्तो छ भन्ने कुरा बारम्बार कुरा गरेको छु होइन। र यसरी चाहिँ फ्रान्सले डोमिनेटिङ वेमा चाहिँ वान साइडेड गरेर चाहिँ पानी पनि भन्न नदिएर स्विडेनलाई हराएको छ। जहाँ स्ट्याटिकली पनि you can check होइन, पोजिसन बेसको कुरा हेर्नुहोस्, एक्सजी हेर्नुहोस् क्या, 3.24 एक्सजी जेनेरेट गरेको छ क्या। 25वटा सर्ट हानेको छ, 12वटा सर्ट अन टार्गेट, 7वटा बिग चान्स, बिग चान्स 5वटा मिस गरेको छ। मैले भने नि हिजोको स्कोर लाइन हेर्दा मात्र यो 3-0 हो क्या, केही नभरे पनि 6-7 गोल हुनुपर्ने थियो। भनेको चाहिँ यस्तो डोमिनेटिङ वेमा खेलिरहेको छ जुन कुरै छोडिदिनुहोस् क्या। यसरी चाहिँ फ्रान्सले एउटा डोमिनेटिङ वेमा जित निकालिसकेको छ र अब यो फ्रान्सलाई रोक्छ कसले भन्ने हो क्या। एम्बाप्पे जो टप स्कोरको लागि फाइट गरिरहेको छ, जो चाहिँ वर्ल्ड कप टप स्कोरको लागि पनि फाइट गरिरहेको छ भने यही विश्वकपको लागि गोल्डन बुटको लागि मजाले फाइट गरिरहेको छ, जसको 6 गोल मेसीसँग बराबरी गरिसकेको छ। अनि त्यसपछि लिएर एसिस्टको लागि वर्ल्ड कपको इतिहासमा एउटै प्लेयरले 5वटा एसिस्ट गरेको एकदम कम छ, मतलब कम छैन पनि जस्तो लाग्छ मलाई। ओलिसे नै पहिलो प्लेयर हो जस्तो मलाई लाग्छ है, मलाई ठ्याक्कै एक्ज्याक्ट चाहिँ यसको बारेमा थाहा भएन, तर त्यस्तो छ क्या। भनेको मतलब यो ओलिसे र किलियन एम्बाप्पेको यो केमिस्ट्रीले पुरै खाइदिएको छ क्या, लिटरली खाइदिएको छ क्या। यसरी चाहिँ फ्रान्सले चाहिँ हराउँदै चाहिँ अगाडि प्रवेश गरिसकेको छ र यस्तै रेगुलर अपडेटको लागि भने फलो गर्न भने नभुल्नु होला। Thank you.